चौरको घाँस काट्ने, रङरोगन गर्ने जस्ता सरसफाइका कामहरू यहाँ भइरहेका छन्। आफ्नो कार्यालय परिसर सफा गर्न ललितपुर महानगरपालिका नै अग्रसर भएको छ। कार्यालय परिसरको बाटो सफा गर्न पानीको प्रयोग समेत गरिएको छ। तर आफ्नो कार्यालय परिसर सफा गर्न कुनै कसर नराख्ने महानगरले सर्वसाधारणको भिड लाग्ने लगनखेल बस पार्कतिर भने कुनै ध्यान दिएको छैन। यत्रतत्र फोहोरको डङ्गुर छ। बस पार्कमा बस कुरिरहेकाहरू मुख छोपेर बसिरहेका छन्। फोहोरको चाङ हेर्दै अनुमान लगाउन सकिन्छ दुर्गन्धको हद कुन तहसम्मको होला। बस पार्कबाट फोहोर नउठेको पनि 2 हप्ता भइसक्यो।
रोग पनि लागिरहेछ, प्लस अब कर पनि लिइरहनु भएको हुन्छ, अनि फोहोर पनि उठ्दैन। अनि कहाँ गएर कसलाई भन्ने? अब उहाँ कुर्सीमा बस्ने अनि यहाँ चाहिँ फोहोर, हामी चाहिँ यस्तो फोहोरमा बस्ने। उहाँलाई पो अब सुख फेसिलिटी सबै छ, भत्ता सत्ता सबै आउँछ, सोफा तालले आनन्दले बस्नुहुन्छ। तर हामी मर्ने त सर्वसाधारण नै हो, अरू कोही पनि मर्दैन। रोग लाग्यो भनेदेखि सरकारले हेरिदिँदैन हामीलाई।
वर्षायाम छ, फोहोरको पर्वत नै बनेको छ। दुर्गन्धसँगै अर्को त्रास फैलिएको छ, कतै कुनै महामारी त निम्तने होइन। तर महानगरपालिका भने फोहोर उठाउने जिम्मेवारीबाट पन्छिने प्रयास गर्दै आएको छ।
ललितपुर महानगरपालिका मात्र नभएर उपत्यकामा नै फोहोर नउठेको अवस्था रहेको छ। नेपाल सरकारले सिसाडोल 3 वर्षको लागि लिएको थियो, जुन क्षमता 3 वर्षको मात्र थियो र अहिले आएर 13 वर्षभन्दा बढी भइसकेको अवस्था छ। यसको लागि नेपाल सरकारले जुन बञ्चरे दायरामा 1700 रोपनी जग्गा अधिग्रहण गरेको थियो र सो दायरामा नै हामीले व्यवस्थापन गर्न पायो भने यो दीर्घकालीन रूपमा समस्या समाधान हुन्छ।
वर्षायाममा आफ्नो कार्यालय परिसर सफा गर्न पानीकै प्रयोग गर्ने महानगरपालिकाले आम सर्वसाधारणको भिड लाग्ने सार्वजनिक स्थलबारे गैर जिम्मेवारी मात्र देखाएको छैन, निर्वाचनका बेला स्मार्ट सिटी बनाउने प्रतिबद्धता समेत भुलेको छ। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।